नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकलाई राष्ट्रपतिले प्रमाणीकरण नगरेको भन्दै सर्वोच्चमा दायर भएका 5वटा रिटमा सुनवाई आइतबार हुने। रिटमा राष्ट्रपति भण्डारीलाई नागरिकता विधेयक प्रमाणीकरण गर्ने परमादेश माग। जनता समाजवादी पार्टीद्वारा राष्ट्रपति भण्डारीको राजीनामा माग गर्दै मध्य प्रदेशमा चरणबद्ध आन्दोलनको घोषणा। असोज 11 गते भातृ संगठनले राष्ट्रपति विरुद्ध प्रदर्शन गरी राष्ट्रपतिको पुतला दहन गर्ने। संविधानको संरक्षकबाट संविधान मिचिएको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दावी। संरक्षकबाट नै जानीबुझी संविधान मिच्नु सामान्य कुरा नभएको भन्दै प्राप्त भएका उपलब्धिहरू खोस्ने षड्यन्त्रको रूपमा रहेको टिप्पणी। नागरिकता कागजको खोस्टो मात्र नभएकोले विवाह गरेर ल्याएको भोलिपल्टै नागरिकता दिने कुरामा सहमत हुन नसकिने राप्रपा नेपालका अध्यक्ष कमल थापाको भनाई। जन्मसिद्ध नागरिकका सन्तानले सहज रूपमा नागरिकता पाउनुपर्ने तर्क। कार्यकाल सकिएपछि सक्रिय राजनीतिमा फर्कन राष्ट्रपति भण्डारीलाई एमाले पोलिट ब्युरो सदस्य गोकुल बास्कोटाको सुझाव। पूर्व राष्ट्रपतिले राजनीति गर्नु हुँदैन भन्ने कुनै कानुनी व्यवस्था नभएको र राजनीतिबाट नै राष्ट्रपति बन्ने गरेको तर्क। पाँच दलको चुनावी गठबन्धन केवल सत्तामा पुगेर बाँडेर खानका लागि मात्रै भएको एमाले उपाध्यक्ष विष्णु पौडेलको तर्क। गठबन्धनसँग मुलुकको नेतृत्व गर्ने नेतृत्व र त्यसलाई निर्देशित गर्ने साझा घोषणा पत्र समेत नभएकाले जनताले पत्याउने कुनै आधार नभएको दावी। चुनावमा आफ्नो पक्षका नेतालाई सकेसम्म धेरै टिकट दिलाउन काङ्ग्रेसको शेखर कोइराला पक्ष छलफलमा जुटे। प्रधानमन्त्री तथा सभापति शेरबहादुर देउवालाई दबाव बढाउन भोलि हुने भेलाको बारेमा तयारी गर्दै। लौरो चुनाव चिन्ह स्वतन्त्र उम्मेद्वारहरूको हो भनेर गरिएको प्रचार रोक्न निर्वाचन आयोगको निर्देशन। हाम्रो नेपाली पार्टीलाई स्पष्टीकरण सोध्दै स्वतन्त्र उम्मेद्वारको लौरो निर्वाचन चिन्ह भनेर गरिएको प्रचार कानुन सम्मत नदेखिएको ठहर। अनुमति नलिई कुनै पनि कर्मचारीको सरुवा नगर्न नगराउन सरकारलाई निर्वाचन आयोगको निर्देशन। वार्षिक बजेटका कार्यक्रम बाहेक अन्यत्र रकमान्तर नगर्न अर्थलाई ध्यानाकर्षण गराउँदै बजेट रकमान्तरबारे 24 घण्टे स्पष्टीकरण माग। मङ्सिर 4 गते हुने चुनावका लागि असोज 15 देखि 20 गतेभित्र निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्न निर्वाचन आयोगको निर्देशन। कार्यालय स्थापना गरेपछि आयोगको सहमति बिना निर्वाचन अधिकृतहरूलाई निर्वाचन क्षेत्र नछोड्न पनि आग्रह। विवेकशील साझा पार्टीका पूर्व अध्यक्ष रविन्द्र मिश्रलाई वरिष्ठ उपाध्यक्ष दिन राप्रपा तयार। मिश्रलाई पार्टीमा ल्याउन आफू बाधक भएको भनेर प्रचार गरिएको भन्दै उपाध्यक्ष बुद्धिमान तामाङ असन्तुष्ट। राप्रपाले निर्वाचन आयोगमा बुझाएको बन्द सूचीले नेताहरूमा असन्तुष्टि बढ्दो। जनाधार भएका र पार्टीमा योगदान दिएकालाई प्राथमिकता दिएर बन्द सूची तयार गर्ने भनिए पनि त्यस्तो हुन नसकेको नेताहरूको भनाई। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै विरोधमा उत्रिएको लोसपा चुनावी तालमेल भने एमाले सँगै गर्ने प्रयासमा। विधेयकलाई प्रमाणीकरण हुन नदिन एमाले, काङ्ग्रेस, माओवादी सबैले षड्यन्त्र गरेको राजेन्द्र महतोद्वारा जिकिर। नेपाल भ्रमणमा रहेको युरोपेली सांसदहरूको टोली र एमालेका उपमहासचिव प्रदीप ज्ञवाली बीच शिष्टाचार भेटवार्ता। युरोपेली संघले नेपाललाई गर्दै आएको विकास साझेदारी, नेपालको वर्तमान अवस्था, आगामी निर्वाचन लगायतको विषयमा छलफल। म्यादी प्रहरीमा मागभन्दा दोब्बर बढीले दिए आवेदन। 1,15,000 म्यादी प्रहरी माग गरिएकोमा 2,32,088 जनाले आवेदन दिए। सबैभन्दा धेरै मध्य प्रदेशमा आवेदन। पर्सि 9 गतेदेखि 14 गतेसम्म भर्ना छनौट हुने। अरूलाई नियमन गर्ने पोखरा महानगरपालिकाको भवन नै अवैध रहेको पाइयो। महानगरको मुख्य प्रशासनिक भवनकै अहिलेसम्म नक्सा पास नभएको खुलासा। नयाँ संरचना बनाउँदा कानुनी आधारलाई समेत टेक्न नसकेको भन्दै नागरिक समाजबाट आलोचना। काठमाडौँ महानगरद्वारा अनामनगर तथा धोबीखोला नदी किनार क्षेत्रमा बनेको अवैध संरचना सडक सीमा मिचेर बनाइएका अग्ला पर्खाल भत्काउन सुरु। अनामनगरको अक्सिडेन्टल पब्लिक स्कुलले बनाएको अवैध संरचना भत्काइयो। परिचय पार्टी साइनबोर्ड राखे बापतको कर 30 दिनभित्र बुझाउन काठमाडौँ महानगरको निर्देशन। उक्त अवधिमा परिचय पार्टी शुल्क नबुझाउने वा तोकिएको साइजभन्दा ठूला राखेको पाइएमा त्यस्तो सूचना पार्टी महानगरले तत्काल हटाउने। टुकुचालाई भूमिगत गर्न बनाइएको संरचना पुरातात्विक सम्पदा पुष्टि हुन सक्ने आधारहरू भेटिए। सुरुङ मार्ग राणाकालमा नै बनेको प्रमाणित गर्ने आधार भेटिएको पुरातत्व विभागको अध्ययन समितिको निष्कर्ष। पुरातात्विक प्रमाणित भए बिगार्न नपाइने, बिगारेको पाइए कारवाही हुने। डडेलधुराको परशुराम नगरपालिकाका मेयर भरत जोशीको नेतृत्व र श्रमदानमा तटबन्ध निर्माण कार्य अगाडि बढाइयो। तत्काल थप क्षति रोक्न जालीमा ढुङ्गा भर्ने काम जारी। सुदूरपश्चिमकै कान्छा मेयर जोशी आफै ढुङ्गा बोक्न सक्रिय। देशमा शान्ति सुरक्षा कायम गर्न तथा आपराधिक कार्यहरूलाई नियन्त्रण गर्न राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानले महत्वपूर्ण भूमिका खेल्ने गृहमन्त्री बालकृष्ण खाँडको भनाई। नेपाल र भारत बीचको सम्बन्ध सदियौंदेखि निरन्तर सौहार्द, सुमधुर र मैत्रीपूर्ण रहेको दावी।
पछिल्लो 24 घण्टामा नेपालमा थप 76 जनामा कोरोना संक्रमण पुष्टि। आजै 87 जना संक्रमण मुक्त हुँदा मृतक शून्य। हाल देशभर सक्रिय संक्रमितको संख्या 1371 पुग्यो। दार्चुलाको गोगन पानीमा जीप दुर्घटना हुँदा अपी हिमाल गाउँपालिका 6 का 18 वर्षका दिनेश सिंह धामीको ज्यान गयो। 2 जना घाइतेहरूको उपचार हुँदै। खाद्य व्यवस्था तथा व्यापार कम्पनी तुलसीपुर दाङले 4800 क्विन्टल चामल ढुवानी गर्न सकेन। दशैंलाई लक्षित गरी चामल ढुवानीका लागि कम्पनीले टेन्डर आह्वान गरे पनि कसैले टेन्डर नहालेपछि चामल ढुवानी अन्यलमा। दोस्रो पटक बोलपत्र आह्वान गर्ने तयारी। बृहत नागरिक आन्दोलनले आमरण अनसनरत डाक्टर गोविन्द केसीको समर्थनमा भोलि शनिबार प्रदर्शन गर्ने। केसीको स्वास्थ्यप्रति संवेदनशील बन्न र उनका प्रतिनिधिसँग सार्थक वार्ता गर्न आग्रह। नवलपुर जिल्ला अदालतद्वारा अभिनेता पल शाह विरुद्धको मुद्दामा गरेको फैसलाको पूर्ण पाठ सार्वजनिक। आफू स्टार हुँ भन्ने एउटा वयस्क व्यक्तिले पर्दामा मात्र होइन, वास्तविक दुनियाँमा पनि नायकीपन प्रस्तुत गर्नुपर्ने उल्लेख। हाल देशभरको मौसममा आंशिकदेखि सामान्य बदली भई प्रदेश 1, मधेस, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा वर्षा हुँदै राति प्रदेश 1 र मधेस प्रदेशका तराई भागका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना। कञ्चनपुरको शुक्लाफाट नगरपालिका 12 एकान्त टोलका बाढी प्रभावित 15 परिवार अझै सामान्य अवस्थामा फर्किन सकेनन्। बनहरा नदीमा आएको बाढीले आफूहरूको बिचल्ली भएको गुनासो। शुक्लाफाट 11 बनहरा शिविरका 30 सुकुम्बासी परिवार पनि बिचल्लीमा। चाडपर्वमा सम्भावित दुर्घटना रोकथाम र यातायातको सहज व्यवस्थापनका लागि गृह प्रवक्ता फणिन्द्रमणि पोखरेलको नेतृत्वमा समिति गठन। नागरिक सहज तरिकाले घरसम्म पुग्न सक्ने गरी यातायातको व्यवस्थापन गर्न समितिलाई कार्यादेश। काठमाडौँका विभिन्न स्थानबाट नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेको आरोपमा 9 जना पक्राउ। इडिबी 2021 को नतिजामा नाम निकालेका तर भिजा प्रक्रियाका लागि आवश्यक शैक्षिक योग्यता प्राप्त नगरेका केही व्यक्तिहरूले नक्कली एकाडेमिक ट्रान्सक्रिप्ट बनाई पेश गरेको आरोप। अपुताले खाने कोही नभई सरकारीकरण हुनुपर्ने जग्गा व्यक्तिका नाममा दर्ता गरेको भन्दै अख्तियारद्वारा वडाध्यक्ष, मालपोत प्रमुख सहित 6 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। 54,80,000 बिगो माग दावी। सिंचाई योजनाका नाममा कुनै काम नगरी भ्रष्टाचार गरेको आरोपमा अख्तियारद्वारा 4 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। 15 वर्ष अघिको घटनामा अख्तियारद्वारा 4,38,000 रुपैयाँ बिगो माग दावी। अख्तियारद्वारा एकै दिन 24 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। विभिन्न कार्यालयका 24 जना विरुद्ध शुक्रबार विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको अख्तियारका प्रवक्ता श्यामप्रसाद भण्डारीको भनाई। प्रहरीले सुनका गरगहना चोरेको आरोपमा नुवाकोट घर भई चन्द्रागिरी बस्ने 23 वर्षीय रविन्द्र रिमाल र 29 वर्षीय सुजन सुनार पक्राउ। रिमालले नैकाप स्थित एक महिलाको घरबाट 8.5 तोला सुनका गरगहना चोरेको र सुनारले किनेको आरोप। आप्रवासी कामदारहरूको पुनः एकीकरणका लागि साइबर ब्युरो स्थापना गर्न दक्षिण कोरियाले अनुदान उपलब्ध गराउने। दुवै आयोजनाका लागि 80 लाख अमेरिकी डलरका दरले कुल 1 करोड 60 लाख अमेरिकी डलर अनुदान सहायता उपलब्ध गराउने। दशैंको समयमा पनि सोचे जस्तो व्यापार नहुँदा व्यापारीहरू चिन्तित। कोरोना महामारीको असर कम रहे पनि डेंगीको संक्रमणले दैनिक जनजीवन अस्तव्यस्त। आम मानिसको आर्थिक अवस्था पनि कमजोर भएकाले बजारमा ग्राहकहरूको चहल पहल कम भएको हुन सक्ने आकलन। विराटनगरको रानी हुँदै इटहरी धरान जोड्ने 49 किलोमिटर 6 लेनको सडक विस्तार आयोजनाको काम सुस्त गतिमा। सडकमा बनेका खाल्डाखुल्डीका कारण दुर्घटनाको जोखिम उच्च। सडक दायाँ बायाँ बस्नेहरूले सरकारको निर्णयलाई नमान्दा दुहबी बजारभित्र सडक विस्तार हुन सकेन। सुदूरपश्चिम प्रदेशमा बीमाको पहुँच अभिवृद्धि गरिनुपर्नेमा अर्थमन्त्री जनार्दन शर्माको जोड। बीमाका दावी भुक्तानीका कुरामा धेरै गुनासा तथा असन्तुष्टि रहेको दावी। बीमाबाट ठूला विपत्तिको जोखिम न्यूनीकरण गर्न सकिने उल्लेख। सुनको भाव आज तोलामा 1000 रुपैयाँले बढेर प्रति तोला 92,800 रुपैयाँ कायम। चाँदी पनि तोलामा 15 रुपैयाँले बढेर प्रति तोला 1200 रुपैयाँमा कारोबार। दशैं लगतै बंगलादेश एसँग घरेलु मैदान टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा सिरिज खेल्न नेपालको प्रस्ताव। बंगलादेशको सिनियर टोली अर्को महिना अस्ट्रेलियामा हुने टी20 विश्वकपको तयारीमा। बंगलादेशले युएईसँग 25 र 27 सेप्टेम्बरमा दुई टी20 आई खेल्दै। नेपाली राष्ट्रिय फुटबल टोलीसँगको मैत्रीपूर्ण खेलका लागि बंगलादेशको राष्ट्रिय टोली काठमाडौँ आउँदै। नेपाल र बंगलादेश बीचको खेल मंगलबार साँझ दशरथ रङ्गशालामा हुने। भारत र अस्ट्रेलिया बीचको दोस्रो टी20 क्रिकेट आज हुँदै। श्रृङ्खला जोगाउन भारतलाई आजको खेल जित्नै पर्ने दबाव। यी दुई देशबीचको तेस्रो तथा अन्तिम खेल पर्सि आइतबार हुने। दोस्रो टी20 क्रिकेटमा घरेलु टोली पाकिस्तानद्वारा इङ्ल्यान्डलाई 10 विकेटले हराउँदै कीर्तिमानी जित। जितसँगै 7 खेलको टी20 अन्तर्राष्ट्रिय सिरिजलाई पाकिस्तानले 1-1 को बराबरीमा ल्यायो। तेस्रो टी20 आज हुँदै। इरानमा एक युवतीको हिरासतमा ज्यान गएको विषयलाई लिएर आन्दोलन चर्किँदा सुरक्षाकर्मी र प्रदर्शनकारीबीच भएको झडपमा 31 जनाको मृत्यु। इरानले इन्टरनेटको पहुँचमा प्रतिबन्ध लगाई वाट्सएप तथा इन्स्टाग्राम जस्ता एप्सलाई ब्लक गरेपछि आन्दोलन झनै उग्र।
युक्रेनका मस्को नियन्त्रित क्षेत्रहरू रुसमा सामेल हुने कि नहुने भनेर मतदान गर्ने। युक्रेनको अधीनस्थ क्षेत्रहरूमा रसियासँग सामेल हुनका लागि पश्चिमाहरूले ठगको लेबल लगाएको जनमत संग्रहमा मतदान सुरु। मतदान मंगलबारसम्म हुने। रुसमा सेना परिचालनपछि देश छोड्दा बाध्य नागरिकलाई शरण दिन जर्मनी तयार। राष्ट्रपति भ्लादिमिर पुटिनको आदेशमा भएको आंशिक सेना परिचालनका क्रममा मानिसहरू रुसबाट पलायन हुन थाले। युक्रेनमा रुसको कब्जामा रहेको क्षेत्रहरूमा जनमत संग्रह गर्ने योजनाको नेटोद्वारा निन्दा। निकटतम विदेशी स्थानहरूमा एकतर्फी उडानहरूका लागि मस्कोबाट हवाई टिकटहरूको मूल्य $5000 माथि पुग्यो। युक्रेनसँगको युद्धका क्रममा अहिलेसम्म झण्डै 6000 रुसी सैनिक मारिएको रुसी रक्षा मन्त्री सर्गेई सोइगुको दावी। रुसको ग्यासप्रोमले शुक्रबार युक्रेन हुँदै युरोपमा ग्यास आपूर्ति स्थिर राख्ने। रुसी सेनाले जापोरिजा सहरमा 9वटा मिसाइल एउटा होटल र पावर स्टेशनमा प्रहार गरेको क्षेत्रीय गभर्नरको दावी। रुसले पावर ग्रिड बन्द गरे ब्ल्याकआउटका लागि तयार रहन एस्टोनियाका प्रधानमन्त्रीको आग्रह। र सिरियाको समुद्री तटमा डुङ्गा दुर्घटना हुँदा 34 जना शरणार्थीको ज्यान गयो, 20 जनालाई जीवितै उद्धार गरियो। डुङ्गामा 100 भन्दा धेरै रहेको हुन सक्ने अनुमानका आधारमा अन्यको खोजी जारी। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि टप 15 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।